ममता काफ्लेको श्रीमानलाई यति बेला धरौटीमा रिहा गर्ने तयारी भइरहेको जानकारी प्राप्त भएको छ। ममता काफ्लेको अभियन्ता डाक्टर होलीले भनेका छन्, पर्सि सोमबार नरेशका वकिलले अदालतमा उनलाई धरौटीमा निकाल्नेको लागि हरसम्म कोसिस गर्ने रहेको जानकारी दिएका छन्। तर उनीहरू भने निकाल्नु हुँदैन भन्ने खालको तयारीमा रहेका छन्। अर्का सरकारी वकिलले पनि थप प्रमाण लिएर आउनु अनि मात्र हुन्छ, नत्र उनी धरौटीमा रिहा गर्न मिल्दैन, प्रमाण जुटाउनुहोस् भनेर वकिललाई जानकारी दिएको यता ममता अभियानकी डाक्टर होलीले जानकारी दिनुभएको छ।
Fighting. Second, I hope people will consider helping the GoFundMe that has been set aside for her daughter. I think the thing we can do is build a legacy so that her baby has a financially secure future. So again, I cannot thank people enough that took the time to
नरेशलाई धरौटीमा निकाल्नु नहुने जिकिर गर्दै यति बेला सम्पूर्णले आवाज उठाइरहेको बेला नरेशको वकिलले भने उनलाई धरौटीमा रिहाई गर्न लागेको जानकारी यति बेला हामीलाई अमेरिकाबाट लुइटेलजीले यो जानकारी दिनुभएको हो। यति बेला ममता काफ्लेको विषयमा चौतर्फी खोजी भइरहेको छ भने अहिलेसम्म पनि उनी अज्ञात रहेका छन्। उनी के छन्, कहाँ छन्, उनको अवस्था के छ भन्ने कुरा अहिलेसम्म अज्ञातै भएको कारणले उनलाई अहिले धरौटीमा रिहाई गर्न नमिल्ने समेत जानकारी दिएका छन् भने यता नरेशले केही स्थानीय पत्रकारसँग दिएको अन्तर्वार्ता पनि सामाजिक सञ्जालमा यसको खोजी भइरहेको छ। उनले घरभित्र छिर्न नदिएर बाहिरबाट अन्तर्वार्ता दिनु र पर्दामा एउटा व्यक्ति झलक झुलुक देखिनुलाई पनि अर्का शङ्काको घेरामा परेका छन्। त्यसै नरेशले घरभित्र पत्रकारलाई छुर्न नदिएकोमा उनप्रति यति बेला अर्को प्रश्न उठेको छ भने उनको सरकारी वकिललाई दिएको जानकारी भन्दा उनको वकिलले यति बेला उनलाई रिहाई गर्ने तयारी भइरहेको समेत जानकारी दिएका छन्। यता ममताको आमा भने अब अमेरिका जाने तयारी भइरहेको छ। अमेरिकाको सम्पूर्ण कागज पुरा भइसकेपछि उनी आफ्नो छोरी नभए पनि नातिनी लिएर फर्किन्छु भन्ने बाचाको साथ यति बेला अमेरिका जान लागेको बताएका छन्। नेपाली चेली भए पनि यति बेला यो भिडियो र यो समाचार अर्थात् ममताको यो रहस्यमय हराउनुलाई नै यति बेला विश्वभरका सञ्चार माध्यमले निकै निहालिरहेका छन्। विश्वभर रहेका सञ्चार माध्यमले उनी कहाँ छिन्, कस्तो छन् र उनको श्रीमानको पछिल्लो समाचार के छ भन्ने जान्न चाहिरहेका छन्। तर कुनै पनि कुरा यति बेला प्रहरीले बाहिर सार्वजनिक भने गरेको छैन। यति बेला ममताका श्रीमान प्रहरी निगरानीमा र पक्राउमा परेको छ भने सोमबार उनको आफ्नो वकिलले बयान दिने बताएका छन्। अदालतमा दिने यति बेला प्रहरीले अदालतलाई पेश गरेसँगै उनको वकिलले अदालतमा केही प्रमाण जुटाउने तयारी भइरहेको समेत जानकारी प्राप्त भएको छ। ममताकी अभियन्ता डाक्टर होली भन्नुहुन्छ, ममताले जसरी पनि न्याय पाउनुपर्छ, यो न्याय उनको लागि होइन, यति बेला सिङ्गो नेपाली र सिङ्गो लेडिजहरूको लागि यो न्याय हुनेछ। त्यसैले उनको लागि हामी हर प्रयास गर्नेछौँ, जसरीसम्म पनि आफ्नो ज्यानको बाजी राखेर भए पनि, लडेर भए पनि उनलाई न्याय दिने प्रयास हाम्रो रहनेछ। यति बेला डाक्टर होलीले जानकारी दिनुभएको छ। त्यो सँगै लुइटेलजीले पनि अमेरिकाबाट यो पछिल्लो अपडेट सम्पूर्ण आफ्नो नेपालीहरूलाई जानकारी दिइराख्नु भएको छ र ममताको खोजी गर्ने भएका विश्वभर रहेका सम्पूर्णलाई पनि अवगत गराउँदै हुनुहुन्छ। अब पर्सि अर्थात् यही सोमबार नरेशको आफ्नो वकिलले अदालतमा उनी धरौटीमा निकाल्नुपर्ने भन्दै विभिन्न खालका लान्छना लगाएर त्यसलाई त्रुटि हो, यो सत्यता छैन भन्ने खालको अभिव्यक्ति दिने बताएका छन्। घरभित्र रगत देखिएको कुरालाई पनि उनले त्यो रगत नहुन पनि सक्छ भन्ने खालको प्रतिक्रिया दिएको बताएका छन्। घरभित्र कुनै केमिकल हुन सक्छ रातो, त्यसमा रगतै छ भन्ने कुरा के प्रमाणित छ भनेको छ। तर यता अदालतको लागि भन्दा पनि प्रहरीले सम्पूर्ण ल्याबको लागि घरको कार्पेट उठाएर पठाएको छ भने केमिकल मार्फत नै घरभित्र रगत भएको पुष्टि गरेको थियो। यद्यपि त्यो रगतै हो र ममताकै हो भन्ने कुरा अझै पनि पुष्टि भएको छैन। यो सम्पूर्ण कुरालाई यति बेला अदालत सँगसँगै सम्पूर्ण प्रमाण जुट्याउनको लागि यता सरकारी वकिल र नरेशका वकिलहरू लागि परिरहेका छन्। सोमबार नरेशको वकिलले अदालतमा बहस गर्नेछन् र सम्भवतः उनलाई धरौटीमा निकाल्ने प्रयास सरकारी वकिलले नभइकन नरेशको वकिलले गर्ने बताएका छन् भने सरकारी वकिलले भने प्रमाण जुटाएर लिएर आउनु नत्र नरेश धरौटीमा निकाल्न नहुने जिकिर गरेको समेत जानकारी प्राप्त भएको छ। ममता काफ्लेको यति बेला खोजी गर्नको लागि चौतर्फी दबाव पनि भइरहेको छ भने हरेक कुनाबाट सम्पूर्णले गरिरहेका छन्। धेरैले ममताको हत्या भइसकेको आरोप लगाए पनि यसलाई थप पुष्टि भने भएको छैन। यति बेलासम्म अदालतमा कुनै पनि प्रमाण भेटेको छैन भने यता ममताको न लास न सास केही पनि नभेटेकोले यसलाई प्रमाण भन्न नमिल्ने पनि बताएका छन्। तर प्रहरीले भने यति बेला लास ओसार पसार गरेको, लास गायब पारेको र प्रहरीलाई नसगाएको र आफ्नै श्रीमतीको मृत्यु भएको अर्थात् हराएको, आफूबाट सम्पर्कविहीन हुँदा 5 दिनसम्म पनि प्रहरीलाई उजुरी नगरेको भन्दै उनलाई त्यसैको आधारमा पक्राउ गरेर अदालतमा पेश गरेको थियो। यति बेला धेरैले उनी अब छुट्ने तयारी भइरहेको जानकारी दिँदा पनि यदि उनी अमेरिकामा गएर यस्तो खालको घटनाबाट उनी छुटे भने नेपालमा मात्र होइन अमेरिकामा पनि कानुन बिग्दो रहेछ, अमेरिकामा पनि नेपालीले अर्थात् चेलीले पीडितले न्याय नपाउने कुरालाई यसले थप पुष्टि गर्ने भन्दै यति बेला यो कुरा चर्को विरोध पनि हुन थालेको छ। यता ममता काफ्लेका अभियन्ता डाक्टर होली भन्नुहुन्छ, हामी ममताको लागि हर प्रयास गर्नेछौँ, ममताको लागि ज्यान दिएर लाग्नेछौँ, हामीले बुझेको सकेको जति हामी प्रयास गर्नेछौँ र हामीले सक्ने प्रमाण पनि अदालतलाई पेश गर्नेछौँ र सरकारी वकिलमा दिनेछौँ, किनकि यति बेला हाम्रो नजरमा उनको हत्या नै भएको हो। किनकि घरभित्र रगत देखिनु, सम्पर्क विहीन हुनु, घर नजिकैबाट पसलबाट किनेको चक्कु दुईवटा हराउनुलाई नै हामीले मुख्य आधार मानेका छौँ। त्यो सँगसँगै प्रहरीलाई उनले नसगाएको कुरालाई पनि र प्रहरीमा उजुरी दिन ढिलो गर्नुको कारण पनि मुख्य मान्यता पनि यता नरेशका वकिल भने यो सम्पूर्ण कुरालाई झुटो साबित गर्ने हरसम्म प्रयास गरेको बताउँछन्। सोमबार अब फेरि पूर्ण अदालतमा उनको बहस हुनेछ र सम्भवतः उनले जिते अब उनी धरौटीमा रिहा हुनेछन् र ममता कहाँ छिन् भन्ने कुरा झन् गुपचुप हुने शङ्का गरिएको छ भने उनले न्याय नपाउने विश्वस्त देखिएको छ। तर यसको लागि हर दबाब भइरहेको छ। अमेरिकामा मात्र नभई विश्वभर रहेका नेपाली र अन्य मिडियाले पनि यति बेला यो घटनालाई नजिकबाट निहालिरहेको छ। अमेरिका जस्तो सम्पन्न देशमा यो खालको घटना कसरी घट्यो, यो घटनामा कसरी प्रहरी चुक्यो भन्ने अर्को प्रश्न पनि अमेरिकी प्रहरीमाथि खडा भएको छ। त्यो सँगसँगै ममतालाई यति बेला हर प्रयासबाट भए पनि खोज्नुपर्ने सबैको जिम्मेवारी पनि रहेको छ। सम्पूर्ण सोसल मिडिया र सामाजिक सञ्जाल चलाउने हरेकले यति बेला ममताको खोजी गर्नको लागि आग्रह गरेका छन् भने ममताको लागि हरेक प्रयास भइरहेको समेत बताएका छन्। यति बेला नेपालबाट मात्र नभइकन अमेरिकी नागरिकले पनि ममताको खोजी गरिरहेको छ। ममता सँगसँगै यति बेला उनको छोरीको पनि चर्चा निकै हुन थालेको छ। उनको छोरीको लागि यति बेला झन्डै 1 लाख भन्दा बेसी सहयोग आइसकेको बताएका छन् भने हामीले जानकारी प्राप्त गरे अनुसार अर्थात् लुइटेलजीले अमेरिकाबाट जानकारी दिनुभएको अनुसार यति बेला अमेरिकाबाट र विश्वभर रहेका नेपालीहरूले उनको लागि 1 लाख भन्दा धेरै सहयोग गरेका छन् र उनलाई कसैले दिए अर्थात् एडेप्ट गर्न पाए आफू पाल्नको लागि तयार रहेको भन्दै धेरैजना यति बेला आएको र उनको छोरीको बिचल्ली भएको भन्दै यति बेला धेरैले आफ्नो गहभरि आँसु बनाएर त्यो भावना पोखेको समेत जानकारी दिनुभएको छ। तर उनको लागि र उनको छोरी भन्दा पनि उनका बुबा यति बेला विशेष रूपमा दर्शकले र धेरैले ममताको आफन्तजनले खोजी गरिरहेका छन्। उनले के भन्छन्, कस्तो गर्दछन् भन्ने कुरा प्रश्न चिन्ह खडा भइरहेको छ भने छोरीलाई त यता आफ्ना हजुरआमाले पनि ल्याउने प्रयास गरिरहेका छन्। उनी अमेरिका गएपछि अर्थात् ममताको आमा अमेरिका जानु भइसकेपछि त्यसपछिबाट उनको नातिनी ल्याउन मिल्छ भने आफू नेपाल ल्याउने नत्र उतै कतै राख्न मिल्छ भने स्याहार सुसार गर्न सक्ने सम्भावना बेसी रहेको बताएका छन्। उसो त ममताको आफ्नै छिमेकी पनि सँगै रहेको कारणले उनको पालन पोषण उतै राम्रो हुन्छ भने अमेरिकामा राख्ने तयारी भइरहेको छ भने विभिन्न सङ्घ संस्था र केही बुद्धिजीवी र अमेरिकामा रहेका समाजसेवी व्यक्तिहरूले ममताको छोरीलाई एडप्ट गरेर पाल्न सक्ने सम्भावना पनि बेसी रहेको बताएका छन्। तर यति बेला विशेष गरी छोरी सँगसँगै उनको आमाको पनि खोजी हुनुपर्ने चर्को नारासहित यसको आवाज उठ्न थालेको छ। यता नरेश भट्ट भने प्रहरी हिरासतमा बसेको छ। उनले के बोल्यो भन्ने प्रहरीले अहिलेसम्म बाहिर सार्वजनिक गरेको छैन। यद्यपि यही कुराहरूलाई र त्यहाँको अभियन्ताको कुरालाई मान्ने हो भने अब चाँडै नै ममताको वकिल नभइकन, सरकारी वकिल नभइकन यता नरेशका वकिलले भने अदालतमा उनलाई धरौटीमा निकाल्ने हरसम्म प्रयास गर्ने बताएका छन्। यता रगतको डिएनए टेस्ट पनि हुनेछन् र त्यहाँ भित्रबाट लगेको कार्पेटको पनि यति बेला ल्याबमा लगेको जानकारी प्राप्त भएको छ। सोमबार नरेशले आफ्नो वकिल लगाएर उनी धरौटीमा रिहा हुने सम्भावना बेसी रहेको भन्दै यसलाई दुःख व्यक्त गर्दै यति बेलादेखि नै ममताका अभियन्ताका यति बेला डाक्टर होलीले यसलाई जागरुक गराउन र आम जनतालाई बुझाउने प्रयास गरिरहेको बताएका छन्। सरकारी वकिलले सम्पूर्ण प्रमाण लिएर आउनुहोस्, त्यसपछि मात्र, नत्र धरौटीमा निकाल्न नहुने जिकिर गरेको बताएका छन्। पछिल्लो अपडेट ममता काफ्लेको अहिलेसम्म पनि उनी अज्ञात छन्, उनी कहाँ छिन् भन्ने कुरा अहिलेसम्म पनि सार्वजनिक भएको छैन र ममताको आमा भने अमेरिका जाने तयारी भइरहेको छ र उनको छोरीको विषयमा चौतर्फी चासो भइरहेको बेला यति बेला उनको लागि सहयोग आएको पनि हामीले जानकारी प्राप्त गरेका छौँ भने यति बेला अमेरिकामा रहेका विभिन्न सङ्घ संस्था, व्यक्ति र समाजसेवीहरूले ममताको छोरीको पनि यति बेला लालन पोषण गर्नको लागि सबैजना यदि लागि पर्नुपर्ने पनि भनिरहेको छ र उनले दोषी गरेका रहेछन् भनेदेखि अहिले नै उनलाई दोषी भन्न मिल्दैन, किनकि उनी अहिलेसम्म अज्ञात छन्। उनले के गरिन् भन्ने कुरा अहिलेसम्म पुष्टि आएको छैन। त्यसैले नरेशलाई पनि यति बेला प्रहरीले सोधपुछ गरिरहेको बताएका छन् भने उनी अदालत पेश भएको छ। थप प्रमाण पुर्याउन सकेर जुट्याउन सके यसको दोषी को भन्ने कुरा यति बेला छुट्याउने सम्भावना बेसी देखिएको छ। अहिले अमेरिकामा पनि सम्पूर्णले नरेश नै दोषी हो भनेर नरेश भट्टमाथि कडा कारबाही गर्नुपर्ने माग राखिरहेका छन् भने यो कुरालाई यति बेला सेलाउन नदिनको लागि चौतर्फी रूपमा चनाखो रूपमा यति बेला मिडियाकर्मी, विश्वभर रहेका मिडियाकर्मीले पनि निकै चासो दिएको देख्न सकिन्छ। थप ममताको अपडेटको लागि हामी फेरि भेट्नेछौँ। यो भिडियोबाट बिदा चाहन्छौँ। नमस्कार।